यही बिचमा यो एक दुई दिन यता चाहिँ तपाईँलाई कता रासोपाबाट पनि उम्मेदवारको चाहिँ बनाउने भन्ने कुरो त्यो के हो खासमा?
यस्तो छ हौ। अब यो वास्तवमा म दुईवटा कुरा, यसमा चाहिँ दुईवटा कुरा छ।
त्यही त यो सामाजिक सञ्जालमै आएको कुरो। हजुर
एउटा कुरा के भन्दाखेरि 10-15 दिन वरिपरि, 10 दिन वरिपरि बिचमा एउटा मलाई फोन आएको थियो रासपाका नेताजीहरूबाट।
हजुर हजुर।
दुईजनासँग मैले त्यो फोनमा कुरा गरेँ।
यहीँ यताको कि केन्द्रबाटै?
अब केन्द्रकै हुनुहुन्छ, नाम केन्द्रमै लेखेको छ उहाँहरूको नाम चाहिँ, केन्द्रीय तहकै हुनुहुन्छ।
हजुर। हजुर।
उहाँले के भन्नु भन्दाखेरि हाम्रो सभापतिज्यूले तपाईँसँग कुरा गर्न खोजिराख्नु भएको छ भनेर भन्नुभएको थियो।
अँ
अनि मैले भने के छ, राजनीतिक विषय हो कि अरू विषय हो? यदि राजनीतिक विषयवस्तु हो भने चाहिँ कुरा नगरौँ, यसलाई क्लोज गरौँ।
अँ
बाँकी अरू व्यक्तिगत ढङ्गको अरू अफिसियल कुराहरू यसो छलफल छ भने धरमा आए पनि स्वागत छ, वा फोनमै कुरा पनि तपाईँ एकदम चाहिँ कुरा गर्न तयार छु भनेपछि अलिकति उहाँहरूको त्यति संवाद भएको कुरा बाहिर मैले भनेको थिएँ।
अँ अँ
अब त्यसलाई चाहिँ अलिकति कसैले अलिक थपघट गर्नुभयो कि जस्तो लाग्छ।
हजुर।
अरू अब प्रस्तावै गरेर तपाईँ सांसद उठ्नुपर्छ भनेर प्रस्ताव गरेको चाहिँ छैन है साथीहरू।
अँ
यो चाहिँ फेरि तपाईँहरूको मिडियामा जानकारी गराउन चाहन्छु। अब फोनमा अध्यक्ष सभापतिज्यूले बोल्नु तपाईँसँग कुरा गर्न चाहनु भएको छ भन्ने कुरो चाहिँ उहाँहरूले गर्नुभएको सत्य हो।
कुरा चाहिँ भयो कि भएन रविजीसँग?
कुरा मैले प्रष्ट भनेँ नि त, मैले राजनीतिक विषयवस्तु हो भने हामी छलफल नगर्ने यो विषयमा सकियो, यसलाई यहीँ इन्डिङ गरौँ।
हजुर। नगर ए ए ए ए हजुर।
बाँकी अरू व्यक्तिगत अफिसियल कुरा छ भने बोल्न सकिन्छ। यहाँ धरान आउनुभयो भने स्वागत पनि गर्ने जिम्मा मेरो हो भनेर भने।
ए भेटेरै पनि राजनीतिक विषयमा गफ हुन सक्ने सम्भावना?
त्यो त सम्भवै छैन नि त। अहिले पोलिटिकल कुरा त कसरी हुन्छ र भन्नु के?
त्यो नगर्ने।
आफ्नो विचार, आदर्श, सिद्धान्त, आफूलाई अभिव्यक्त गर्ने चाहिँ नि आदर्श आफ्नो आफ्नो हुन्छ नि त।
त्यो चर्चा चाहिँ किन भयो त सर, त्यो तपाईँ उताबाट उम्मेदवारी भन्ने कुरो चाहिँ?
अब यो चर्चा गराउने साथीहरूलाई नै सोध्नुपर्छ, यसको जवाफ मसँग छैन।
हजुर।
तपाईँहरूले प्रश्न गर्नुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
अँ
तर कहिलेकाहीँ थपेर पनि केही साथीहरूले प्रचार गरिदिनु भयो, त्यो चाहिँ नगरेको भए हुन्थ्यो।
ओहो।
कहिलेकाहीँ गलत त्यसले मेसेज पनि जान्छ।
अँ
त्यही मिडियामा पनि के देखिरहेको छु भन्दाखेरि पक्ष र विपक्षमा गाली गरिरहेको थिएँ क्या मलाई। अब म गाली गर्नु जरुरी नै छैन, म उठ्दै उठ्दिनँ त, सङ्घीय सांसदमा उठ्छु भनेकै छुइनँ, उठ्दै उठ्दिनँ त।
अँ
अनि त्यहाँ कोहीले पक्षमा लागेर कोहीले उठ उठ भन्ने, कोहीले आन आन भन्ने, यसलाई भन्ने, यस्ता पक्ष विपक्षमा बहस गरेको देखेँ।
अँ
त्यो कम्तीमा संवादमा पनि मैले कुरा त प्रष्टै भनेको छु, यही कुरा भनेको छु त्यहाँ पनि। त्यसले गर्दाखेरि सामाजिक सञ्जालमा जुन बाहिर अलिकति थपिएर आएको कुरा चाहिँ गलत।
अहिले अब चर्चामा तपाईँ पनि हुनुहुन्छ सँगसँगै होइन, यो फागुन 21 को निर्वाचनको लागि उम्मेदवारी दर्ता 6 गते, त्योभन्दा अगाडि नै नगर प्रमुखले चाहिँ राजीनामा दिने, त्यस पछाडि कार्यभाग तपाईँले पाउँदै हुनुहुन्छ होइन।
म के विषयमा हजुर,
अब यो त कानुनी रूपमा पनि स्वतः तपाईँले कार्यभाग पाउने नै हो। त्यस पछाडि तपाईँको चाहिँ तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
अब हामी बार नआएकै छैनौँ, बार ननागी वरे भन्दा त्यसरी छलफल गर्नु त्यति राम्रो हुँदैन।
अह
पहिले सानोमा हामीले त्यो के अरे अङ्ग्रेजीमा एउटा उपन्यास के अरे कथा पढाएको थियौँ नि, त्यो अन्डा बोकेको कथा।
अह अह अह
अन्डा बोकेर ढाकीमा हिँड्दै गर्दाखेरि चल्ला हुन्छ, पोथी हुन्छ, फेरि अन्डा हुन्छ, यसो गर्दै गर्दै लास्टमा आएर त्यो बोक्यो अनि भ्याट्ट फुटेको कथा पढाए जस्तो हुन्छ।
अह
अहिले यो कुरा गर्न जरुरी छैन।
अह अह
अब भोलि समय र सन्दर्भले के आवश्यकता माग गर्छ सोही बमोजिम आफ्नो भूमिका पुरा गर्ने प्रतिबद्धता चाहिँ म जाहेर गर्न चाहन्छु। अहिले त्यस्तो फर्मल आधिकारिक कोही कसैको मुखबाट तपाईँले भने जस्तै आधिकारिक व्यक्तिबाटै पनि नआइकन त मैले त बोल्न मिल्दैन।
अह
ठट्टा र रेलालाई वा फेसबुकलाई आधिकारिक मान्ने कुरो भएन हामीले।
अह
अब त्यो कुरा चाहिँ हेर्न बाँकी छ। अब
तथापि उहाँले म सुनसरी 1बाट निर्वाचन जान्छु भनिसक्नुभयो।
उहाँले फेसबुकमा बोल्नुभएको कुरा, उहाँका भाषणहरूको कुराहरू मैले अब सामान्य फेसबुकबाट सुनिरहेको छु।
अँ अह
उहाँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हुनुभयो, पार्टी खोल्नुभयो, त्यतिखेर मैले शुभकामना दिएँ।
ओहो।
अहिले पछिल्लो समय उहाँ प्रधानमन्त्रीको चर्चा हुन्छ भने फेसबुकमा सुनेको।
अह
अब बाँकी कुरा तर फर्मल्ली मसँग चाहिँ उहाँले केही नभनेको कारणले गर्दाखेरि अहिले बोल्न मिल्दैन।
अह।
उहाँले त्यो फर्मल बोल्नु पऱ्यो अनि प्रक्रिया चाहिँ अगाडि बढेपछि मात्रै मैले बाँकी कुराहरू गर्दा उत्तम हुन्छ कि भन्ने लागेको छ मलाई चाहिँ।